안녕하세요। नमस्कार, म चितवनबाट श्यामराज पाण्डे। हामी पेन्गुइन कन्सल्टेन्सीमा कोरियन भाषा पढिरहेका छौँ। अनि हामीले आजको दिनमा यो पाठमा के पढिनेछ भनेदेखि अङ्कहरू। अङ्क कोरियनमा दुई किसिमका छन्, यहाँले जान्नुभएकै छ, एउटा चाइनिज नम्बर, एउटा कोरियन नम्बर। आज हामीले कोरियन नम्बरको चाहिँ अङ्क अन्तर्गत एउटा अर्डिनल्स भन्ने पढिन्छ। सानो फाइल छ, हामी धेरै समय लिँदैनौँ, छोटो समयमा धेरै कुरा पढ्छौँ। ल, लगातार हेर्नुहोला। मैले चाहिँ पढाइ सुरु गरेँ है त। पहिले यहाँले अङ्क पढ्न पर्ने हुन्छ। अङ्क है, अङ्क भन्नाले हाना, तुल, सेट, नेत भन्ने जान्नु भएको छ कि छैन? म यहाँहरूलाई एकछिन पछि सोध्नेछु, यहाँहरूले भन्नुहोला। मैले यहाँ यसो थोरै देखाउँछु नि त। ल हेरौँ है त।
하나, 하나, 둘, 둘,
हाना, 둘, 둘,
둘, 셋, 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 넷, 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 다섯, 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 여섯, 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 일곱, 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 여덟, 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 아홉, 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 열, 열, 열. 20 is 스물, 스물, 스물. 30 is 서른, 서른, 서른. 40 is 마흔, 마흔, 마흔.
50 is 쉰, 쉰. 60 is 예순, 예순, 예순.
70 is 일흔, 일흔, 일흔. 80 is 여든, 여든, 여든. 90 is 아흔, 아흔.
ल, यहाँ चाहिँ 90 सम्म आयो। त्यसो भए सयलाई के भन्ने होला? सयलाई त उही पहिलाकै फेक भन्ने। सयलाई कति भन्ने रे? फेक है। त्यसलाई पनि सम्झिराखौँ। र आज हामी त्यसै अन्तर्गत जस्तै त्यसैसँग मिल्ने एउटा अर्डिनल्स भन्ने पढ्दैछौँ। मैले यहाँलाई रेडी बनाएको छु, यहाँले हेर्नुहोला। अर्डिनल्स भनेको के हो भनेर नेपालीमा त त्यस्तो शब्द खै छैन, त्यस्तो छ भने यहाँले चाहिँ कमेन्ट गर्नुहोला के हुँदो रहेछ भनेर। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भन्न पर्यो भने, जस्तै तपाईँ कुनै गाउँमा कुनै क्लासमा त म फर्स्ट हुँ भन्न पर्यो भने, म सेकेन्ड हुँ भन्न पर्यो भने त्यसरी काम लाग्दो रहेछ है त। अथवा कहिलेकाहीँ फर्स्ट गाडी होइन, हामी थर्ड गाडीमा चढ्ने ल फर्स्ट गाडीमा नचढ्ने ल भन्न पर्यो भने पनि त्यति बेला काम लाग्दो रहेछ है। यसको अर्को पनि काम हुन्छ। अहिले हामी परीक्षामा कसरी आउँछ पनि हेरौँ है त। फर्स्टलाई छच्चे, छबन्चे, छत अथवा छौँ भनेर भन्दो रहेछ। यसमा धेरै रहेछ, यसको धेरै सिनोनिम रहेछ। नेपालीमा पनि प्रथम, पहिलो, के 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 भन्ने छ नि त, त्यस्तै हो। सेकेन्डलाई थुल्चे अथवा थुबन्चे भन्दो रहेछ, यसरी भन्दो रहेछ। म भन्छु, पहिलोलाई छच्चे भन्दो रहेछ, छच्चे, छबन्चे, छत, छौँ होइन। दोस्रोलाई के भन्दो रहेछ? थुल्चे, थुबन्चे भन्दो रहेछ। थर्डलाई सेच्चे, सेबन्चे, चौथोलाई नेच्चे, नेबन्चे। जुन भने पनि हुन्छ, जुन भने पनि हुन्छ, सिनोनिम रहेछ। त्यसो भए यहाँभन्दा 5को नम्बरलाई के भन्ने होला त? 5लाई के भन्ने होला त? 5 नम्बरलाई, 5 नम्बरलाई के भन्ने होला त भनेर हेऱ्यौँ भनेदेखि 5,
흔, 아흔, 흔, 아흔.
यसलाई मैले पुरै हटाएँ र फेरि यसमा ल 5 नम्बरलाई के भन्ने होला त भन्दाखेरि 5 नम्बरमा फेरि 5लाई थासत भन्छ के अरे, थासतबाट भएर, थासत भएर थासत चे भन्दो रहेछ, थासत चे भन्दो रहेछ। थासत चे भनेको 5 नम्बर भन्दो रहेछ, 5 नम्बर है त। हौ ल, यसलाई फेरि यसलाई बिचमा एडिटिङ गरिदिउँला है, यसको त दुःख दिएको दिएको गऱ्यो नि त। पहिलाकै भिडियो आएर अहिले।
त्यसो भए यसलाई 5 नम्बरलाई के भन्ने त? फिफ्थ भन्न पर्यो भनेदेखि त्यति बेला 5लाई के भन्थ्यो अरे? थासत भन्थ्यो। 5लाई के भन्थ्यो अरे? थासत, थासत चे भन्ने रे है त। कहाँ गयो है त? है फेरि किन? ए यहाँ आइरहेको रहेछ नि त, यो मैले बिर्सेर रहेछ है त। अब त साँच्चै भागेँ अब त। त्यसो भए 5 नम्बरलाई के भन्ने त भन्दाखेरि 5लाई चाहिँ थासत भन्छ, थासत भन्छ। अनि त्यो थासत चे भन्ने, यो कतापट्टि चे छ नि, यो चे नै थप्ने, यो चेलाई थप्ने है त। यसलाई अनि त्यसरी थप्दै थप्दै जाने रहेछ। अब 6 नम्बरलाई के भन्नु पर्ला? यस चे भन्नु पर्यो, चे चे थप्ने। तर परीक्षामा त्यति धेरै आउँदैन, परीक्षामा नआउने भएको हुनाले त्यसले हामीले बिर्से पनि हुन्छ। परीक्षामा नआउने भएको हुनाले जुन कुरा बढी परीक्षामा आउँदैन त्यसले हामीले नपढ्न पनि सकिन्छ। 4सम्म हामीलाई चारवटा अप्सन आउँछ नि, प्रत्येकको चारवटा अप्सन हुने भएको हुनाले छच्चे, थुल्चे, सेच्चे, नेच्चे भन्ने आउँछ। अरू पाँचौँ छैटौँ भन्ने चाहिँ त्यति परेको चाहिँ छैन है त। त्यो हुनाले नपढ्न पनि सकिन्छ। पढ्ने मन लाग्यो भने के गर्ने रे? त्यही हाना थुल सेत नेतको नियमलाई सम्झेर थासत चाहिँ यसो चाहिँ गर्दै जाने है त। त्यसरी सम्झाउनु होला। अनि माझी माघ भनेको के रहेछ? अन्तिम रहेछ। माघ भनेको पनि अन्तिम रहेछ, माल्यो भनेको पनि अन्तिम रहेछ। लास्ट अथवा अन्तिम भनेको है त। कुनै कुरालाई अन्तिम भन्नु पर्यो भने माग्ने भनेको के रहेछ अरे? कान्छो। यसको उच्चारण माग्ने पो हुन्छ, माग्ने पो हुन्छ है। यहाँले पढ्नुभएको छ, गर नमिल्यो भने म हुन्छ के अरे? माग्ने हुँदो रहेछ। माग्ने भनेको कान्छो पनि हो, कान्छी पनि हो है त। कुत भनेको वास्तवमा अर्डिनल्समा होइन, कुत भनेको त अर्डिनल्स होइन, तर पढ्नको लागि एउटा सजिलो पनि हुन्छ। कुत भनेको लास्ट, लास्ट भन्दा पनि इन्डिङ भनेको रहेछ है त। ल अब एकपटक हामी सबै क्लासमा भएका साथीले पनि उच्चारण गरौँ त। छच्चे, थुल्चे, सेच्चे, नेच्चे। अब अर्को तरिकाले छ भन्छे, थु भन्छे, से भन्छे, ने भन्छे, माझी माग, माग, माल्यो, माग्ने, कृत। ल यो परीक्षामा कहाँ आउँछ भनेर हेरौँ है त। परीक्षामा कहाँ आउँछ भने अब मैले यस्तो बनाएँ, यस्तो बनाएँ, अनि त्यसपछि फेरि अनि यस्तो बनाएँ। ल यसमा चाहिँ कुन चाहिँ नाम्जा हो, कुन चाहिँ यजा हो थाहा पाउनुहुन्छ? यहाँले कुन चाहिँ नाम्जा हो, कुन चाहिँ यजा थाहा पाउन सक्नुहुन्छ? कुन चाहिँ केटा हो, कुन चाहिँ केटी हो? ल ल भन्नुहोस् त, कुन चाहिँ केटा कुन चाहिँ केटी होला? ल अब यो चाहिँ यसलाई छिमा सम्झाउनु न, जामा लगाएको हुनाले यो चाहिँ यजा भन्नुहोस्, यसलाई चाहिँ नाम्जा भन्नु है त। केटालाई मैले कालो रङ दिएँ, अनि केटी मान्छेलाई अझ म राम्रो बनाइदिन्छु है। केटीलाई चाहिँ म यस्तो बनाएर यस्तो बनाउँछु है त। यो चाहिँ यजा हो, यो चाहिँ को हो? यजा। यतापट्टिको चाहिँ को हो? नाम्जा। ल अब यिनीहरू चाहिँ यजा र नाम्जा रहेछन् है त। अब यजा र नाम्जाले चाहिँ बिहे गरे होला है, बिहे गरेछन्। बिहे गरेपछि तिनीहरूले चाहिँ अब दुईटा श्रीमान श्रीमतीलाई चाहिँ लोग्नेलाई चाहिँ अब य के अरे आने भन्छ, श्रीमतीलाई के भन्छ अरे? आने भन्छ। उसलाई चाहिँ नामफ्यान भन्छ, नामफ्यान, नामफ्यान भनेको लोग्ने है त। श्रीमती र लोग्ने भयो। अब तिनीहरूलाई फेरि एउटा जोडी बनाऊँ भने के भयो? फुबु भयो। तिनीहरू के रहेछन्? फुबु, दम्पति भयो है। अनि तिनलाई चाहिँ अब दम्पति भइसकेपछि अब उनीहरूले बच्चा उत्पादन गरे, के गरे त? बच्चा बनाए। बच्चा बनायो भनेदेखि त्यति बेला तिनलाई बाबा आमालाई के भन्छ? अमनी भन्छ। बाबालाई के भन्छ? आबजी भन्छ है। अब बाबा र मम्मीलाई एकै ठाउँमा जोड्नु पर्यो भने त्यति बेला के भन्थ्यो नि? फुमो भन्थ्यो। फुमो भनेको बाबु आमा। यो चाहिँ त जस्ट हेर्नको लागि कुरा हो। अब हेरौँ, अब त्यसमा पहिलो छोरा, पहिला चाहिँ छोरा छोरी जन्मियो अरे, पहिला ताल जन्मियो, त्यसपछि आदुल जन्मियो, अनि फेरि आदुल जन्मियो होइन, अनि फेरि अन्तिममा ताल जन्मियो भनेदेखि यति बेला यो छोरी चाहिँ को हो त भन्दा माग्ने ताल। माग्ने ताल भनेको कान्छी छोरी। यो चाहिँ छच्चे, छच्चे भन्ने हुन्छ, छत भन्ने हुन्छ, छच्चे ताल है, त्यसरी भन्नुपर्ने रहेछ है त। ल यहाँहरू के हुनुहुन्थ्यो कुन्नी? म तपाईँ छेउको साथीलाई सोध्छु, तपाईँ घरको कुन चाहिँ हुनुहुन्छ? कान्छो भनेपछि माग्ने आदुल, तपाईँ माग्ने आदुल हो। अनि यतापट्टिको बहिनीलाई सोध्छु, तपाईँ घरको के हुनुहुन्छ? छच्चे, छच्चे ताल है, जेठी छोरी। यसरी आफैले आफैलाई छच्चे, थुल्चे, सेच्चे, नेच्चे भनेर भन्नुहोला है त। तपाईँ के हुनुहुन्छ? छच्चे हौँ, छच्चे ताल, म चाहिँ छच्चे ताल हो, जेठी छोरी है त। अरू कोही हुनुहुन्थ्यो? कोही थुल्चे हुनुहुन्थ्यो? थुल्चे, थुल्चे भनेको के अरे? माइलो, माइली। तपाईँ थुल्चे कोही हुनुहुन्थ्यो? थुल्चे म हो, म चाहिँ थुल्चे आदुल, सेकेन्ड छोरो है त। यसरी पनि काम लाग्यो। भन्नाले यो अङ्क कहाँ आउँछ त परीक्षामा भन्दा जेठो छोरा जेठी छोरी भन्नेमा पनि काम लाग्यो है त, त्यसमा पनि काम लाग्दो रहेछ। यसलाई सम्झाउनु होला।
यजा, उच्चारण गरौँ त, यजा, नाम्जा, आने, नामप्यन, 부부, दम्पति, अमनी, आबजी, 고모, बाबुआमा है त।
여자, 남자, 아내, 남편, 부부, 덤퍼티, 어머니, 아버지, 고모, बाबुआ마.
यसलाई छच्छे तुल्छे भनेर भन्दो रहेछ। यसलाई मैले यसो मेटाएँ है, यसलाई मात्रै मैले मेटाएँ। अब फेरि अन्तिममा हेरौँ, अब अन्तिममा हेरौँ अर्को ठाउँमा पनि कहाँ आउँछ यो भनेदेखि कुनै फर्स्ट गाडी सेकेन्ड गाडी भनेर हेरौँ है त। अब एउटा गाडीको कुनै सेड्युल आउँछ, गाडीको कुनै सेड्युल आउँछ। यसलाई चाहिँ छाङ्सो भनेर लेख्ला। छाङ्सो भनेको ठाउँ, सिगान भनेको समय, जाने ठाउँ र समय रहेछ। हेरौँ है त, कहाँ जाने भन्दाखेरि स्याङ्जा जाने, स्याङ्जा जाने गाडी रहेछ। अब सिगान हेरौँ है त, एउटा 7 बजे जाँदो रहेछ, एउटा 9 बजे जाँदो रहेछ है त। त्यसपछि अब अर्को हेरौँ, अर्को ठाउँको कहीँको गाडी बनाऊँ। अब अर्को चाहिँ दाङ जाने बनाऊँ, दाङ जाने गाडी छ अरे है त। दाङ जाने पनि दुईवटा छ अरे, एउटा चाहिँ 8 बजे छ अरे होइन, अर्को चाहिँ 10 बजे छ अरे। यसरी दाङ जाने गाडी जान्छ अरे है त। परीक्षामा कसरी आउँछ भन्दा परीक्षामा दाङ जाने पहिलो गाडी कति बजे जान्छ, छच्चे अथवा छच्छा, पहिलो गाडी दाङ जाने छच्छा। ल मिलाउनुहोस् त, यसलाई हेरेर दाङ जाने छच्छा अन्जे छुलबाले हो प्रस्थान गर्छ। छुलबाला भनेको डिपार्चर गर्छ। कहिले जान्छ दाङ जाने गाडी, कहिले जान्छ यहाँ हेरेर भन्नुहोस् त ल। यदल्सी 8 बजे जान्छ, 8 बजे जान्छ अरे होइन। अनि त्यसपछि फेरि हेरौँ स्याङ्जा जाने माक्छा, माक्छा, माग भनेर हेरौँ, त्यहाँ के लेखेको छ माग, माक्छा कति बेला जान्छ अन्तिम गाडी यल्सी होइन, स्याङ्जा जाने यल्सी होइन हाउसी, स्याङ्जा जाने माक्छा, छच्छा माक्छा। यहाँ त दुईवटा गाडी मात्रै रहेछ क्या र। यसरी जान्छ, यसरी आउँछ परीक्षामा। भनेपछि हामीले आज के पढ्यौँ भनेदेखि हानादुल सिडनेत अन्तर्गतको अर्डिनल्स पनि पढ्यौँ। त्यसपछि अनि अर्डिनल्सलाई कहाँ कहाँ प्रयोग हुन्छ भनेर नै पढ्यौँ है त। यहाँले यसपछि अब यहाँले म क्लासको फर्स्ट हुँ, म सेकेन्ड हुँ भनेर जान्नुहोला, अनि यो कुन फर्स्ट गाडी, सेकेन्ड गाडी, थर्ड गाडी भनेर पनि जान्नुहोला। परीक्षामा यसरी नै आउँछ, तपाईँहरूले फेरि यसरी नै पढ्नुहोला है त। धन्यवाद छ, आज राम्रोसँग हेरिदिनु भएको छ भने भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। 감사합니다।